केटिभी समाचारका सहप्रायोजक DPMI Siliguri, India's leading paramedical institute, North Bengal Institute of Medical Scribing, Certificate Program in Medical Scribing, Sara Gold Tea, BC Road, Kalimpong. उत्तम रङ र उत्तम स्वादको बलियो सम्मिश्रण, Strong CTC Sara Gold Classic Tea. Next Route, Center for Online Services, जहाँ passport, trade license, food license, ration card, voter card आदि बनाइने साथै अन्य अनलाइन सर्भिसेसको सुविधा उपलब्ध छ। Pratibha Home Care, a house of complete electronic items, जसको नयाँ सोरुम खोलिएको छ ब्याङ्क अफ बडोदा कालेबुङ नजिक। Shri Sai Tyre Zone, an exclusive MRF tyre showroom. स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध। Himalayan Shoppe, an exclusive electronic showroom, जसको नयाँ ब्रान्च खोलिएको छ कालिम्पोङ मोटर स्ट्यान्ड नजिक। Akash Public Service Cooperative Society Limited, Kalimpong अनि Decor Furniture, exclusive furniture showroom in Kalimpong.
धान खेतीमाथि कृषकहरूलाई पश्चिम बङ्गाल सरकारले बिमाको सुविधा प्रदान गरेको सन्देश जनजनसम्म पुर्याउन कालेबुङ जिल्ला प्रशासनले टेब्लो सेवा सुरु गरेको छ। राज्यका कृषकहरूको निम्ति धान खेतीको बिमा योजनाको आवेदन आमन्त्रित गरिएको छ। सरकारद्वारा बिमाको निम्ति रकम पनि भुक्तान गरिने भएको छ। धानको बिमा गराउन बजाज इन्सुरेन्स कम्पनीद्वारा यो योजनाको बिमा गराइएको छ। बिमाको निम्ति रकम राज्य सरकारले भुक्तान गर्ने भएको हो। कृषकहरूलाई राहत दिलाउन बिमा गराइएको Deputy Director Agriculture Admin Gopal Chandra शाहले बताएका छन्।
Gopal Chandra Shah, Deputy Director of Agriculture Administration, Kalimpong. Tableau flag off किया डीएम मैम और एडीएम सर ने। ये बांग्ला शस्य बीमा योजना का स्कीम है। इस स्कीम के अंतर्गत कालिम्पोंग डिस्ट्रिक्ट में जो किसानों हैं वो धान उगाते हैं, उसका इंश्योरेंस कराने के लिए है और अवेयरनेस के लिए है। तो इस स्कीम का जो सैलिएंट फीचर्स है वो है, ये स्कीम में कोई प्रीमियम नहीं लगेगा किसानों के द्वारा, टोटल फ्री है। है वो 84,825 और इसका 2% प्रीमियम है, लेकिन किसानों को प्रीमियम नहीं देना होगा, जो प्रीमियम है वो राज्य सरकार देगा। तो किसानों के लिए ये टोटल फ्री है। और हम चाहते हैं ये कि कालिम्पोंग डिस्ट्रिक्ट में जो किसानों है, लगभग 4000 एरिया में खरीफ पैडी कल्टीवेट होता है और सब किसानों इस स्कीम के अंदर आ जाए। अगर कोई डैमेज हो जाएगा बाद में, से नेचुरल कैलामिटी हो सकता है और जो भी हो डैमेज अगर होगा तो उसके भरपाई जो इंश्योरेंस कंपनी है, ये कंपनी है बजाज एलियंज जो कंपनी है, इस कंपनी की तरफ से उसका बीमा राशि मिल जाएगा। तो 84,825 वो पर हेक्टर के लिए स्केल ऑफ फाइनेंस है, उसके हिसाब से अगर कोई डैमेज हो तो किसानों का बीमा राशि मिल जाएगा। तो हमारी तरफ से ये आवेदन है सब कृषकों के लिए, हर जीपी में, कालिम्पोंग डिस्ट्रिक्ट में 31 जीपी में वो कैंप होगा और हर कैंप में कंपनी की तरफ से, हमारी डिपार्टमेंट की तरफ से स्टाफ है। तो किसान आइए इस कैंप में और रजिस्ट्रेशन कराइए। अगर रजिस्ट्रेशन हो जाएगा तो किसानों का सेफ्टी है, क्योंकि अगर कोई दिक्कत आ जाएगा, फसल के कोई नुकसान होगा तो उसका बीमा राशि मिल जाएगा। तो फर्दर डिटेल्स के लिए किसान हमारा जो ऑफिस है, हमारा तीन ब्लॉक है, गोरुबाथन में एक हमारे असिस्टेंट डीए है, कालिम्पोंग 2 में है, कालिम्पोंग 1 में है, डिस्ट्रिक्ट ऑफिस है और असिस्टेंट डीए एडमिन है, हमारा असिस्टेंट डीए एडमिन जंगबीर सर है, हमारा साथ वो कांटेक्ट कर सकता है डिटेल्स के लिए। यही है।
उक्त योजना विषय सबैलाई जानकारी गराउन जिल्ला प्रशासनद्वारा टेब्लो सेवा पनि सुरु गरिएको हो। जिल्लापाल आर विमलाको बाहुलीबाट शुक्रबार हरियो झण्डा देखाएर कालेबुङमा उक्त टेब्लो गाडीको थालनी गरिएको छ। विशेष गरेर सरकारद्वारा चलाइएको विभिन्न योजना बारेमा यसै टेब्लो गाडी मार्फत पनि सूचना प्रसारण गरिने गरिन्छ। यसैबीच उक्त योजनाको निम्ति आगामी 31 अगस्तसम्म फारम भरी योजनाको लाभ लिन आग्रह पनि गरिएको छ।
डॉक्यूमेंट्स चाहिए, उसका बैंक का डॉक्यूमेंट चाहिए और लैंड डॉक्यूमेंट्स चाहिए और वोटर कार्ड चाहिए। आधार मैंडेटरी नहीं है।
सेन्ट एन्थोनी स्कुलद्वारा गोर्खा दुःख निवारक सम्मेलन भवनमा वार्षिक कन्सर्ट कार्यक्रम सम्पन्न गरिएको छ।
2006 सालमा स्थापना भएको विद्यालयले विद्यार्थीहरूको चौतर्फी विकासका लागि अथक प्रयास गरिरहेको छ। यसै क्रममा विद्यार्थीहरूलाई मञ्च प्रदान गर्दै यसरी कार्यक्रम गरिएको जनाइएको छ। कार्यक्रममा बीएसएफका सेवानिवृत्त सहायक कमान्डर पीके प्रधान प्रमुख अतिथिका रूपमा उपस्थित रहेका थिए भने डाक्टर एसके सिंह, मदन कुमार भुजेल, योगेश थापा आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। विद्यालयका बालबालिकाहरूद्वारा विभिन्न सांस्कृतिक रोचक प्रस्तुतिहरू, नाटक, कविता, नृत्य आदि प्रस्तुत गरेका थिए।
लाग्ने हुन्छ। किताबले ज्ञान दिन्छ साथी हो, किताबले बुद्धिमानी बनाउँछ।
सुजाता मोक्तानले सञ्चालन गरेको कार्यक्रममा अभिभावक, विद्यार्थीहरू लगायत अन्यान्यको बाक्लो उपस्थिति रहेको थियो। स्कुलले शिक्षा सँगसँगै विद्यार्थीहरूको कला कौशल बढाउन यसरी कार्यक्रम गरिरहेको प्रिन्सिपल दुर्गा राईले जनाएकी छन्।
यो स्कुल सेन्ट एन्थोनी स्कुल 2006देखि स्टार्ट भएको। सो धेरै यात्रा जर्नीहरू गरेर, सो मेनी कम्प्लिकेसनहरू, सो मेनी स्ट्रगल्सहरू गरेर हामी अहिलेसम्म यो 2023मा आइपुग्यौँ। सो बिचमा यो के अरे भन्छ, के भन्छ, मेरो स्कुल चाहिँ सेन्ट एन्थोनी चाहिँ नर्सरीदेखि क्लास 4सम्म हो। यहाँ नानीहरूको जुन चाहिँ स्ट्रगल्स जुन चाहिँले गरेर हामी अहिले यो 2023मा स्ट्रगल गर्दै आइपुग्यौँ, पेन्डेमिक, लकडाउनहरू सबै मिलेर। सो यो हाम्रो जुन चाहिँ कन्सर्ट हामीले लास्ट इयर, बिफोर लास्ट इयरहरू पनि गर्नु पाएको थियौँ न। एकपल्ट हामीले 2 वर्ष अगाडि या 3 वर्ष अगाडि हामीले स्पोर्ट्स गरेको थियौँ। त्यो पनि भेरी सक्सेसफुल, नानीहरू बहुत खुसी भयो। त योपालि पनि अब लकडाउनले गर्दा कतिले गर्दा चाहिँ गर्नु सकेको थिएनौँ। नानीहरूको इन्थुजियाजम, नानीहरूको इन्ट्रेस्ट, नानीहरूको करले गर्दा स्पोर्ट्स गरौँ होइन भने एनुअल फङ्सन गरौँ भनेर गर्दाखेरि चाहिँ नानीहरूलाई खुसी पार्नुलाई आमा बाउहरू पनि इन्ट्रेस्टेडले गर्दाखेरि हामीले योपालि डिसाइड गऱ्यौँ कि अब योपालि चाहिँ हामी सुरु गरौँ। सुरु गर्नु बित्तिकै हाम्रो धेरै प्रब्लम भयो, नानीहरू बिमार भयो, यो आँखाको योले गर्दाखेरि, बिमारीले गर्दा र पनि हामीले आज गर्दैछौँ। सो नानीहरूले आफ्नो कोसिस, आमा बाउको इन्ट्रेस्ट, टिचरहरूको कोसिसले गर्दा, हार्डवर्कले गर्दा आज हामी सक्सेसफुल भइरहेको छौँ, चल्दैछ। सो यही हो मेरो भन्नु, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सपोर्ट, तपाईँहरूको कति इन्जोय गर्नुहुन्छ, त्यो चाहिँ मेरो यही हो। Thank you so much.
GTA सूचना एवं सांस्कृतिक विभाग तथा सांस्कृतिक उत्सव आयोजक समितिको संयुक्त आयोजनामा आगामी 20 अगस्तको दिन नेपाली भाषा मान्यता दिवस समारोह आयोजना गरिने अध्यक्ष भुवन पी खनालले बताएका छन्। भाषा संस्कृति बाँचे जाति बाँच्छ भन्ने सोच बनाएर यस वर्ष विविध कार्यक्रम गरेर भाषा मान्यता दिवस पालन गर्न सोच बनाएको उनले थप बताएका छन्। कार्यक्रमलाई सफल बनाउन सबै सबैलाई उपस्थित भइदिने पनि उनले आह्वान गरेका छन्।
नमस्कार। भाषा हो सभ्यता हाम्रो, सारा उदय उन्नति, जित वैभव भाषामै बाँच्दछन् पछिसम्म यी। भाषा हाम्रो धुकधुकी हो, हाम्रो प्राण हो। अनि यो भाषालाई बचाइराख्नु, भाषाको संरक्षण र सम्वर्धन गर्ने दायित्व पनि हामी सबैको हो। र कालेबुङका जम्मै साहित्यकारहरू, कालेबुङका जम्मै भाषाप्रेमी, कालेबुङका जम्मै सङ्घ संस्थानका प्रतिनिधिहरू, कालेबुङका अग्रजहरू, कालेबुङ नागरिक समाजका प्रतिनिधिहरू सबै सबैलाई हामी नेपाली भाषा मान्यता दिवस समारोहमा यो भाषा बोल्ने, यो भाषालाई माया गर्ने, नेपाली भाषा हाम्रो भाषा हो, हाम्रो प्राण हो भनेर सम्झने सबै सबैलाई 20 अगस्त 2023 आइतबारको दिन हामीले कालेबुङ गर्ल्स स्कुल परिसरमा यो जुन आपस रेसिडेन्सी भवन छ, यो भवनमा एउटा विशेष कार्यक्रम नेपाली भाषा मान्यता दिवस समारोह आयोजना गरेका छौँ। र यस समारोहमा यहाँहरू सबै सबैलाई उपस्थित भइदिने हामी आयोजक समितिको तर्फबाट न्यानो स्वागत तथा अभिवादन जनाउँछौँ। र विशेष गरी यो कार्यक्रम गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, सूचना तथा सांस्कृतिक विभाग अनि सांस्कृतिक उत्सव आयोजन समिति कालेबुङको संयुक्त तत्वावधानमा यो कार्यक्रम आयोजना गरिएको छ।
र यो कार्यक्रममा विशेष गरिकन कालेबुङका विधायक रुदेन सादा लेप्चाज्यू मुख्य अतिथिको रूपमा आसीन हुनुहुन्छ। उहाँको प्रमुख आतिथ्यमा यो कार्यक्रम हुनेछ र यसको साथसाथै वार्ताकारको रूपमा नेपाली भाषाको व्यावहारिक पक्ष अनि यसको उपलब्धिमाथि, भाषामाथि वार्ता राख्नको निम्ति कालेबुङ महाविद्यालयका पूर्व प्राचार्य डाक्टर आरपी ढकाललाई हामीले निमन्त्रणा गरेका छौँ र उहाँले यसचोटि भाषामाथि वार्ता राख्नुहुनेछ। यसको साथसाथै कार्यक्रममा कालेबुङका पूर्व विधायक तथा लेखक डाक्टर हर्कबहादुर छेत्री लगायत विभागीय सभासद हेमन्त थुलुङ लगायत जम्मै अग्रज पदाधिकारीहरूको उपस्थिति रहनेछ। सूचना अनि संस्कृति विभाग कालेबुङका कलाकारहरूको विशेष प्रस्तुति पनि यस दिन रहनेछ। र यसको साथसाथै विशेष गरेर यसचोटि हामीले कालेबुङको पूर्व विधायिका तथा भाषा सङ्ग्राममा एकजना नेत्री, जसले निकै सङ्घर्ष गर्नुभयो सरकारको ध्यान आकर्षण गराउन, केन्द्र सरकारको ध्यान आकर्षण गराउन, त्यसताक कङ्ग्रेसको सरकार थियो। त कङ्ग्रेसको सरकार भएको समय उहाँले देशका प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउनको निम्ति भारतीय संविधानको 8औँ अनुसूचीभित्र नेपाली भाषाले पनि मान्यता पाउनुपर्छ, यो हाम्रो अधिकार हो, यो हाम्रो माग हो भनेर यो मागलाई अलिकति जोरदार रूपमा अघि लानको निम्ति योगदान पुर्याउने धेरै व्यक्तिहरू थिए। त्यसमध्ये एकजना कालेबुङकै हाम्रो विधायिका, पूर्व विधायिका रेणुलिना सुब्बा, जसको योगदान धेरै छ। उहाँले 70को दशकदेखि 90को दशकसम्म लगभग 20 वर्षसम्म भाषाले मान्यता नपाएसम्म एकजना नेत्रीको रूपमा, एकजना सामाजिक कार्यकर्ताको रूपमा धेरै काम गरेको इतिहास हामीले पायौँ, इतिहास साक्षी छ। यसैले यसचोटि हामी आयोजक समितिको तर्फबाट हामी रेणुलिना सुब्बा, पूर्व विधायिका, भाषा सङ्ग्राममा एकजना योगदान पुर्याउने व्यक्ति, उहाँलाई विशेष अभिनन्दन यो कार्यक्रममा जनाउनेछौँ। यसको साथसाथै हामीले नेपाली भाषा र साहित्यको क्षेत्रमा काम गर्ने, अहिलेसम्म थुप्रै कृतिहरू, नौवटा भन्दा ज्यादा कृतिहरू लेखिसकेका अनि सन् 1966देखि नै आफ्नो मौलिक कृतिहरू दिएर नेपाली साहित्यको श्रीवृद्धिमा, नेपाली भाषाको विकासमा काम गर्ने अनि वर्तमान नेपाली साहित्य अध्ययन समितिका अध्यक्ष पनि रहनुभएका ज्ञान सुतारलाई हामी यस समारोहबीच नै अभिनन्दन जनाउनेछौँ। यसको साथसाथै पत्रकारिताको क्षेत्रमा पनि एकजना यस्ता विशिष्ट व्यक्तिलाई हामी सम्मान गर्न लागिरहेका छौँ, जो 80को दशकदेखि हिमालचुली त्यसताकको पत्रिका, दैनिक समाचार पत्र हिमालचुली, त्यसपछि आकाशवाणी खरसाङ, त्यसपछि अन्य पत्र पत्रिकासँग जडित रहेर नेपाली भाषाको विकासमा, नेपाली भाषाको सम्वर्धनमा अनि त्यसताक भाषा आन्दोलनमा पनि समाचार सङ्कलन र सम्प्रेषणमा महत्त्वपूर्ण योगदान पुर्याउने केपी गौतम दाजु, जो अहिले अवकाशप्राप्त जीवन व्यतीत गरिरहनु भएको छ, उहाँले 80को दशकदेखि निकै लामो समयसम्म पत्रकारिताको क्षेत्रमा काम गर्नुभयो। अङ्ग्रेजी पत्रिकामा पनि काम गर्नुभयो, नेपाली पत्र पत्रिकामा पनि काम गर्नुभयो। उहाँ अहिले ओझेलमा परेर बसिरहनु भएको छ र उहाँलाई यसचोटि हामी नेपाली भाषा मान्यता दिवस समारोहबीच उहाँलाई पनि हामी अभिनन्दन जनाउनेछौँ। र यसचोटि हामी पूर्व विधायिका रेणुलिना सुब्बा, साहित्यकार ज्ञान सुतार अनि पूर्व पत्रकार वरिष्ठ व्यक्तित्व केपी गौतमलाई हामी सम्मान गर्नेछौँ। र कालेबुङका विधायक रुदेन सादा लेप्चाको उपस्थितिमा, डाक्टर हर्कबहादुर छेत्रीको उपस्थितिमा, डाक्टर आरपी ढकालको उपस्थितिमा अनि विभागीय सभासदहरूको उपस्थितिमा अनि कालेबुङका अग्रजहरू, कालेबुङका विशिष्ट व्यक्तिहरू, कालेबुङका नागरिक समाजका प्रतिनिधिहरू, कालेबुङका सङ्घ संस्थानका प्रतिनिधिहरू, भाषाप्रेमी, साहित्यप्रेमी जम्मै आफ्नोपन महसुस गर्ने, आफ्नोपनलाई बोध गर्ने, हामी छौँ, हाम्रो अस्तित्व छ, हामी रहन्छौँ, हामी रहनेछौँ भन्ने सन्देश दिनको निम्ति तपाईँहरू यो भाषालाई जीवन्त राख्नको निम्ति, यो भाषा हाम्रो भाषा हो, यो हाम्रो भाषा मान्यता प्राप्त भाषा आज 31 वर्ष बितिसक्यो, तथापि कतिपय उपलब्धि हामीले अझैसम्म पनि प्राप्त गर्न सकेका छैनौँ। यो उपलब्धि दिलाउनको निम्ति, उपलब्धि प्राप्त गर्नको निम्ति तपाईँ हामी एकत्रित हुन जरुरी छ। कुनै राजनीतिक मतभेदलाई त्यागेर, कुनै साम्प्रदायिक, कुनै राजनीतिक, कुनै आपसी मतभेदहरूलाई सबैलाई त्यागेर यो भाषाको कार्यक्रम हो। यो भाषाको कार्यक्रम भएको कारणले गर्दा सबैजनालाई हामी आयोजक समितिको तर्फबाट न्यानो स्वागत तथा अभिवादन जनाउँछौँ। तपाईँहरू ठिक 10:30 बजीदेखि यो कार्यक्रम सुरु हुनेछ। आगामी आइतबार 20 अगस्त 2023 आपस यो रेसिडेन्सीमा र तपाईहरू सबैलाई यो कार्यक्रममा सरिक बनेर कार्यक्रमलाई भव्यतापूर्वक सफल गराइदिन हुन आयोजक समितिको पक्षमा सूचना अनि सांस्कृतिक विभाग, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि सांस्कृतिक उत्सव आयोजन समिति कालेबुङको तर्फबाट न्यानो स्वागत अभिवादन गर्दछौँ।
पश्चिम बङ्गाल राज्यको प्रशासन अनि पुलिस प्रशासनमाथि राजु बिष्टको खुल्ला चेतावनी। भने, अहिले यहाँ शासन भनेकै पुलिसको छ। सबै प्रशासनका साथीहरू नियम कायदा र कानुनमा बसेर काम गर्नुहोला, नत्र भने भविष्यमा राम्रो नहोला। काराकुरुप दिल्ली बोलाउन नपरोस्।
अहिले यहाँ शासन भनेको पुलिसको शासन छ र त्यही पुलिस प्रशासनले हराउने काम गरेको मात्रै हो। र यो मञ्चबाट सम्पूर्ण प्रशासनका, पुलिसका जति पनि साथीहरू छन्, उहाँलाई पनि म एउटै निवेदन गर्न चाहन्छु, नियम कायदा र कानुनमा बसेर काम गर्नुहोला, नत्र भने भविष्यमा राम्रो नहोला। सबैलाई कराकुरुक पारेर दिल्ली बोलाउनु नपरोस्। तपाईँका ठुल्दाईहरू सोद्धा हुन्छ, तिम्रा ठुल्दाईहरू दिल्ली धाउँदैछन्, 18 तारिक पनि आउँदैछन्। त्यसरी नै सानो चौकीमा बस्ने व्यक्तिसम्मलाई पनि दिल्ली धाउनु बोलाउनु नपरोस्। र यो धम्की होइन, यो एउटा चेतावनी हो। कायदा कानुनमा बसेर काम गर्नुहुन्छ, पैसा कमाउनका लागि होइन। हामीले गोर्खा जातिको अस्तित्व बचाउनका लागि भारतीय जनता पार्टीको राजनीति गरेका हौँ। यत्रो सालमा हामीले धेरै हेरिसक्यौँ, धेरै पार्टी पनि हामीले चाटिसक्यौँ, तर भारतीय जनता पार्टी जस्तो खाँटी पार्टी आजसम्म हामीले पाएका छैनौँ, देखेका पनि छैनौँ। र आज जुन व्यक्तिले यस पार्टीको नेतृत्व गर्दैछन्, हाम्रो राष्ट्रको नेतृत्व गर्दैछन्, जुन प्रकारले गाउँ समाजका लागि सोचेर उहाँले विकास कार्यहरू गर्नुहुँदैछ, हामीहरू आफैले हामीहरू गर्व ठान्छौँ, महसुस पनि गर्छौँ। आज जुन कार्य हाम्रा पोलिटिकल पार्टीका नेताहरूले गर्दैछन्, यो प्रकारका कार्यले चाहिँ गोर्खा जातिको भविष्य अँध्यारो हुनेवाला छ। गोर्खा जाति मासिन्छ र हाम्रो मुद्दा पनि मासिन्छ। मेरो जमिनको म मालिक हुँ, टिएमसी होइन। पहाडको मालिक भनेको गोर्खा जाति हो, टिएमसी र भ्रष्ट नेताहरू होइनन्। र जाति बेचे, आन्दोलन बेचे, शहीद बनाए, अहिले आएर अब भाषा पनि मास्ने र गोर्खा जातिलाई पनि रिफ्युजी बनाउने काम गर्दैछन् पैसा रुपियाँका लालचमा आएर। सिधै कुरा बुझ्नु पर्दाखेरि त 5 डेसिमल रिफ्युजी पट्टा हामीले थाप्यौँ भने भोलि गएर रिफ्युजीले चाहिँ गोर्खाल्यान्ड माग्दा हुन्छ भन्नुहोस् त? गोर्खाल्यान्ड नमागोस्, गोर्खा जाति मासिएर जाओस्, गोर्खा जाति अझै गरिब बनियोस्, सक्षम नबनियोस् भनेर आज 5 डेसिमल रिफ्युजी पट्टा दिँदैछ। र आज गाउँका अनपढ जनताले पनि बुझेका छन् यो गोर्खा जातिमाथि षड्यन्त्र हुँदैछ भनेर। तर पार्टी बचाउनका लागि, टिएमसीको प्यारो हुनका लागि, फुपूको प्यारो हुनका लागि आज त्यो हतसुगुन गरेर पनि काम गर्दैछन् हामीहरूका साथीहरूले। र नतात्नुहोस्, कसैले पनि तपाईँलाई हटाउन सक्दैन, खेद्न पनि सक्दैन, केही भन्न पनि सक्दैन। तर रिफ्युजी पट्टा पाउनुभयो भने भोलि आएर मन परे गर्न सक्छ, यो कुरा याद राख्नुहोस्। र हामीहरू रिफ्युजी होइनौँ र हाम्रो क्षेत्रको हामी नै मालिक हौँ। माटोसँगै हामीहरू गाभिएका हौँ। म रोहिङ्ग्या होइन, म बङ्गलादेशी घुसपेटिया होइन, म खाँटी भारतीय गोर्खा हुँ। म रिफ्युजी होइन, म पट्टा थाप्दिनँ।
भाइ, एकछिन नगर न, लाग्यो। बुद्ध भाइ। तर सोनादा मुनि अप्पर डाँडा गाउँमा जल जीवन मिसनको ठेकेदारी गर्न राम्रै ट्याङ्की भत्काउँदै गरेको भिडियो सार्वजनिक भएको छ। स्थानीय एक महिलाले एउटा भिडियो सार्वजनिक गर्दै गाउँमा रहेको पीएचई विभागको पुरानो तर राम्रै ट्याङ्की ठेकेदार पक्षले भत्काएकोमा आपत्ति जनाएकी छन्। जल जीवन मिसन परियोजनाको निम्ति बेग्लै ट्याङ्की निर्माण गर्नुपर्ने हो, तर यहाँ ती ठेकेदारहरूले गाउँलाई कुनै जानकारी नगराई उक्त ट्याङ्की भत्काउने काम गरिरहेको महिलाको आरोप छ।
सुनिनँ मैले। त्यो घरमा त आएर तिमीलाई सोध्नु आएको, हामी सोध्नु आएको थियो होइन? त्यो तातो रिस नगर कि, तातो रिस गर्नु हुँदैन। यो गाउँ समाज हो, यो पार्टी बिर्सेको पोलिटिक्सको होइन, होइन। यो खास गरी हामीले यस्तो लेखेको पिटिसन पनि देखाउन त, हामी हेर्नु चाहन्छु। हामीले लिएर आउँछु, हामी लिएर आउँछु। हामीले देखाउन तिमीले, हामीले देखाएको छैन, देखाएको छैन। पिटिसन हेर त, भत्काइसकेको छ। जहाँ जान्छ जाऊ, जे गर गर भन्दैछ निमा भाइले। हो, अब यस्तो गर्नु भने त गाउँमा त यो पिएचईको पानी, तिम्रो पानी नआउँदा कहाँ गयो अरे? पानी काटेछ भने पानी कहाँबाट आउँछ त?
कहाँ पानी काट्यो?
हिजो 4-5 दिन पानी आएन हो।
यो 50 वर्ष भएको ट्याङ्की यहाँ सोचिँदैछ, कसले बनाउँछ यहाँ?
सुन भाइ, यो पिएचईको डिपार्टको।
यो त हामीले दिएको, यो त जग्गा कि तपाईँलाई थाहा छैन, यो 1973मा बन्नेको।
थाहा छ, थाहा छ। यो
तपाईँले के सोचेर मान्छेहरूलाई भेला गरेको? जहाँ जानु, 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 कोर्टमा जानु, हाम्रो मेरो नाममा केस गर्नु जानु।
केस गर्ने कुरा होइन त, तातो रिस नगर्नुहोस्। त्यस्तो तातो रिस, त्यस्तो तातो रिस सबैलाई उठ्छ भाइ। त्यस्तो।
हामी केटाकेटीसँग टक्कर गर्नु सक्दैन, जानुहोस् तपाईँ।
ल, ल, पर।
के यो भएन र तपाईँले गरेको, खाएर गरेको, पार्टीले गरेको यो?
कसले गरेको त? कसले गरेको यो?
पिएचई र यो मोदी सरकारको यो।
पिएचईको माने मैले, तर केन्द्रको हाल्नु पाउँदैन नि त यहाँ। केन्द्रको हाल्नु पर्ने, केन्द्रको सोच अलग हुनुपर्छ।
तपाईँलाई केही थाहा छैन।
केन्द्रको सोच अलग हुनुपर्छ। पिएचईको हाल्नु पाउँदैन यो। पिएचईको। अन्त पिएचईको र केन्द्रको हाल्यो, तिमीले पो खाँदैछ त कमिसन, हामीले खाँदैछ?
यसै दुश्मन उसै त कोर्ट, कोर्ट जानुहोस्। कहाँ गएर चाहिँ बन्द गर्नु, जानुहोस्, जानुहोस्, तपाईँहरूको लाइन जानुहोस्।
कस्तो त? डाइरेक्ट गर्दैछ यो। हामी पानी खानेलाई न एनओसी छ, न के छ, के पनि छैन।
पैसा खाएर बनाएको सब कुरा गर्दैछ।
पैसा होइन नि, सल्लाह।
यो पानी
भाइ, सल्लाह हुनुपर्छ, सल्लाह, सल्लाह। डाँडा गाउँमा मिटिङ कति बस्छ, हामीलाई बोलाएन नि त मिटिङमा।
तपाईँहरू विरोधीहरूलाई किन बोलाउनु?
लौ, गाउँको लागि हुँदैछ त विरोधी पनि हेर्नु हुँदैन, तपाईँले हेर्दैछ विरोधी, हामी हेरेको छैन। मिटिङ बोलाएको त तपाईँहरूलाई होइन, बोलाइन मिटिङ, बोलाइन तिमीहरूले के भयो? मिटिङमा कहाँ बोलायो हामीलाई?
पिएचईको मान्छे आउनुहोस् तपाईँ।
हजुर।
तपाईँहरूले अघि को कोले साइन गरेछ, अहिले भरे 10 बजे यहाँ आउनुहोस् पञ्चायत अफिस, त्यहाँ मिटिङ बस्छ ल।
त्यो होइन, हामीले के भनेको, मिटिङ बस्नुपर्छ भनेको नि त। अन्त यसो तातो रिस गरेर हुन्छ? बगन्द्र घरमा गयो सोध्नु, हामी बगन्द्र भनेको होइन, सोध्नु आयो तिमीलाई।
तर साइन गर्ने सबै हुनुपर्छ। साइन गर्ने एउटा पनि छैन भने चाहिँ हामी मान्दिनँ नि, होइन भाइ?
आउँछ।
साइन गर्ने चाहिँ सबै हुनुपर्छ है अहिले।
नमस्ते, यो चाहिँ हाम्रो अप्पर डाँडा गाउँको एउटा पिएचईको बहुतै पुरानो ट्याङ्की हो। जो यो ट्याङ्की चाहिँ लिकेजहरू पनि के पनि छैन, ड्यामेज पनि छैन, तर पनि यही ट्याङ्कीलाई चाहिँ उनीहरूले चाहिँ फुटाएर चाहिँ यसमा नै हर घर जल योजनाको स्किमलाई पनि यही पानीमा नै उहाँहरूले कनेक्ट गर्नु खोज्दैछ। र यो चाहिँ ट्याङ्कीलाई चाहिँ एकदम भत्काउने त कुनै औचित्य नै छैन। त्यही भएर चाहिँ यो गाउँघरको दिदीबहिनीहरूले चाहिँ यसको अब्जेक्सन गर्दाखेरि चाहिँ तपाईँहरूले भिडियोमा हेरिहाल्नुभयो, उहाँहरूको साथ कस्तो खालको दुर्व्यवहार गर्नुभएको छ है।
केटिभीले यसबारे जानकारी लिन खरसाङ पिएचई विभागका कार्यकारी अभियन्ता मणिरत्न मग्रान्तीसित फोन मार्फत कुरा गर्यौँ। उहाँले यसबारे आफूलाई आधिकारिक रूपमा कुनै जानकार नभएको जनाए। साथै उहाँले गाउँवासीको परामर्श अनुसार यदि पुरानो अर्थात् जीर्ण अवस्थाको ट्याङ्की छ भने त्यसलाई तोडेर नयाँ निर्माण गरी जलजीवन मिसनको परियोजनाको निम्ति कार्यमा ल्याउन सकिने भएको बताएका छन्।
हेलो।
दाजु नमस्कार।
नमस्ते।
म कालिम्पोङ केटिभीबाट रिपोर्टर बोल्दैछु, उमेश परियार।
ए हजुर, हजुर, भन्नुहोस् न। हजुर, भन्नुहोस्।
यो अहिले हामीले एउटा भिडियो पाएका छौँ, यो सुनदा अप्पर डाँडा गाउँको त्यो एउटा महिला ग्रुपले एउटा भिडियो हामीलाई पठाएको छ, सार्वजनिक गरेको छ।
हजुर, हजुर।
त्यो पिएचईको ट्याङ्की भत्काउँदै गरेको, त्यो बारे तपाईँलाई थाहा छ होला है, के हो यो?
मेरोमा त आएको छैन त भाइ त्यस्तो केही।
पिएचई त्यो अप्पर सुनदा जुन डाँडा गाउँमा चाहिँ पिएचईको ट्याङ्की चाहिँ त्यहाँको जल जीवन मिसनको निम्ति भत्काउँदै गरेको चाहिँ त्यहाँ मानिसहरूले भत्काउँदै गरेको रहेछ।
अनि ती महिलाहरूले आपत्ति जनाइरहेछ, यो जल जीवन मिसनको निम्ति अलग्गै ट्याङ्की निर्माण गरिदिनु पर्ने हो है।
हजुर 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 हजुर।
यसरी त्यो पुरानो गाउँको ट्याङ्कीलाई भत्काएर त्यसलाई काममा ल्याउन सकिन्छ?
होइन, जस्तै अब त्यो कहाँको भत्काएको छ त्यो त मलाई आएको छैन मेरोमा अहिलेसम्म कि भाइ।
हजुर।
तर कतिवटा जग्गामा चाहिँ हामीले जग्गाहरू त्यो एकदमै अब नपाएको जग्गामा चाहिँ जुन चाहिँ 30-40 इयर्स पुरानो ट्याङ्कीहरू छ नि, हो त्यो चाहिँ भत्काएर गर्नु सकिन्छ।
हजुर।
तर मलाई त्यो अहिलेसम्म कहाँको हो के को मलाई थाहा भएन भाइ, आएको छैन मेरोमा केही पनि त्यस्तो रिपोर्ट।
भनेपछि यो अप्पर जुन सुनादा डाँडा गाउँ छ, यो चाहिँ खरसाङकै विभाग अन्तर्गत पर्छ नि त होइन, पिएचई विभागकै?
खरसाङै हो, खरसाङै पर्यो, हजुर खरसाङै पर्यो।
त्यसबारे तपाईँहरूलाई कुनै नोटिस पनि कुनै त्यो उयो जानकारी नै आएको छैन?
होइन, मेरो यही त्यहाँको इन्चार्ज चाहिँ यही हुनुहुन्छ कि।
हजुर।
तपाईँले उहाँसित म अहिले भनिदिँदैछु, तपाईँले उहाँलाई पनि फोन नम्बर दिनु उहाँलाई कि के गर्नु?
दिँदा हुन्छ कि? अनि तपाईँलाई जानकारी छैन, विभागलाई यो बारे जानकारी छैन।
हजुर, मलाई अस्ति नै चाहिँ भन्दै थियो एउटा 1973 को ट्याङ्की चाहिँ भत्काउनु पर्छ भन्दा चाहिँ हामीले चाहिँ, तर अब सुनादाकै चाहिँ भनेन मलाई त्यति बेला कि यो उयो त सुनादाको हेल्थ सेन्टरको भन्दै थियो होइन।
हजुर। ए हजुर। हजुर।
त्यहाँदेखि अन्त 30 वर्ष अब हाम्रो जुन चाहिँ पनि नर्मल पानीको काम हुन्छ 25-30 वर्षकै हुन्छ होइन।
हजुर।
कुनै लिकेजहरू छ भने केही छ भने चाहिँ हामीले भत्काएर त्यसलाई नै अब नयाँ बनाउने त्यस्तो त हुन्छ कति जग्गामा। तर अब
त्यो तपाईँहरूको जुन पुरानो ट्याङ्की छ त्यो पिएचई विभागको होइन,
पब्लिक डिमान्डमै हुन्छ मेन चाहिँ। अब जुन चाहिँ बेनिफिसियरी जुन चाहिँ जग्गामा चाहिँ काम हुन्छ नि भाइ।
मैले भन्दै गरेको चाहिँ तपाईँहरूको जुन विभागको पिएचईको आफ्नै त्यो ट्याङ्की छँदैछ, भोलिको दिनमा तपाईँहरूको पनि गाउँको लागि कुनै एउटा परियोजना आउँछ, त्यो परियोजना अन्तर्गत त्यो ट्याङ्कीलाई मर्मती गरेर फेरि यदि चुने छ भने मर्मती गरेर त्यसलाई गाउँको निम्ति सरबराह गर्ने एउटा माध्यम बनाउन सकिन्छ नि त होइन?
हजुर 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 हजुर। तर त्यो एकदमै चुरे ट्याङ्की छ भने चाहिँ भत्काएकै राम्रो भाइ।
तर यो जल जीवन मिसनको होइन, त्यहाँ गाउँको मानिसहरूले भन्दैछन् त्यहाँ एकदमै चुने छैन, राम्रै ट्याङ्की छ, पुरानो चाहिँ हो, पुरानो चाहिँ हो।
हजुर हजुर। हुन्छ नि त, भनेपछि म आज नै मेरो टिमहरूलाई पठाइदिइहाल्छु कि भाइ। यो कता भन्नुभयो तपाईँले?
अप्पर डाँडा गाउँ।
पर्खिनुहोस् ल, एकछिन लेख्दैछु ल। अप्पर डाँडागाउँ रङ्बुल है।
हजुर।
ए सुनादा होइन?
सुनादा।
सुनादा हुन्छ त, म अहिले नै रिपोर्ट लिएर म फेरि तपाईँलाई म कल गर्दैछु।
कस्तो?
5 डेसिमल जमिनको विवादले बिस्तारै तुल पक्रन थालेको छ। श्रमिकहरूको विरोधसितै अब जोइन्ट फोरम पनि चिया श्रमिकहरूलाई प्रदान गरिने 5 डेसिमल होमस्टेड पट्टाको विरोधमा उभिएको छ। जोइन्ट फोरमको पक्षबाट क्रामकपा ट्रेड युनियनका महासचिव सुनिल राईले होमस्टेड पट्टाको विरोध गर्दै लिजमा दिएको जमिनमा होमस्टेड पट्टा लागू नहुने बताए। त्यसरी नै गोजाममु श्रमिक संगठनका सुरज सुब्बाले पनि हामीलाई 5 डेसिमल होइन, एउटा भारतको नागरिकले पाउनुपर्ने सम्पूर्ण अधिकार प्रदान गरिनुपर्छ भनी माग रहेको बताए।
आजभन्दा अगाडि हामीले यो जब 1 तारिक 8 महिना 2023 को दिन West Bengal Land Reform Department जुन डिपार्टमेन्टले चियाबारीको बगानहरूमा सर्वे गरेर 5 डेसिमल जमिन हाम्रो चियाबारीको श्रमिकहरूलाई होमस्टेड पट्टाको नाममा दिने जुन घोषणा गरेको थियो, यो हाम्रो जोइन्ट फोरमबाट एकदमै मान्य छैन। किनकि जोइन्ट फोरमको भनाइ अनुसारै हाम्रो डकुमेन्ट जो हाम्रोमा छ अहिलेसम्म, त्यो डकुमेन्ट अनुसार चाहिँ हाम्रो चियाबारी श्रमिकहरू चाहिँ भारत स्वतन्त्र हुनभन्दा पनि 200 वर्ष अगाडिदेखिको चियाबारीहरूमा बसोबासो गर्दै आएका हुन्। अनि उनीहरूलाई आज अचानक 5 डेसिमल जमिन दिएर बाँकी जमिन रिज्युम गरेर चाहिँ सरकारले के गर्छ भन्ने एउटा हामीलाई शङ्का लागेको थियो। त्यसले गर्दाखेरि हामीले डिएमलाई यस अगाडि भेट गरिकन त्यहीँबाट हामीले यो कार्यक्रम घोषणा गरेको थियौँ। यसमा मेन कारण चाहिँ के छ भने अहिले जुन होमस्टेड पट्टा भनिँदैछ, होमस्टेड पट्टा चाहिँ 1969 होमस्टेड ल्यान्ड जुन एक्विजिसन एक्ट छ, त्यो एक्ट अनुसार चाहिँ होमस्टेड पट्टा चाहिँ जुन पनि कम्पनीको लिजमा भएको जमिनहरूमा कुनै पनि प्राइभेट कम्पनीले या सरकारले लिजमा लिएको जमिनमा चाहिँ होमस्टेड पट्टा लागू हुँदैन त्यो एक्ट अनुसार। अनि अर्को एक्ट छ, लेजिस्लेटिभ एसेम्ब्लीले पास गरेको ग्याजेट नोटिफिकेसन 10 अप्रेल 2023 को दिन एउटा लेजिस्लेटिभ एसेम्ब्लीमा पास गरियो कि बङ्गालको जति पनि जमिनहरू छ फ्री होल्ड जमिनहरू छ, त्यसलाई लिज होल्ड जमिनहरू, त्यसलाई चाहिँ फ्री होल्ड गरिकन चाहिँ त्यहाँ चाहिँ कुनै व्यवसायीहरूलाई दिएर त्यहाँनिर पार्क बनाउने, होटल बनाउने, मोटल बनाउने, यो सबै लेजिस्लेटिभ एसेम्ब्लीले पास गरेर एउटा गेजेट नोटिफिकेसन निक्लेको छ 10 अप्रेल 2023मा। त्यसले गर्दाखेरि आज यो जुन जमिनको यहाँनिर हाम्रो कुरा आउँदैछ, कमानको जमिनको सर्वे गरेर तिनीहरूलाई सरप्लस ल्यान्ड छ, त्यसलाई चाहिँ के गर्ने भन्ने आयो। अब सरप्लस ल्यान्डलाई चाहिँ उनीहरूले के गर्ने, सरकारले के गर्ने, त्यसको कुनै कुरा छैन। अनि हामीलाई चाहिँ शङ्का लागेको छ कि जति पनि हाम्रो जमिनहरू छ 5 डेसिमल हामीलाई दिइकन बाँकी जमिनमा चाहिँ ठुल्ठुलो उद्योग धन्दा गर्नेहरूलाई उनीहरूले बिजनेसको निम्ति दिन्छ भन्ने हामीलाई एउटा डर पसेको छ। हामीलाई चाहिँ हाम्रो जति पनि टी गार्डनको श्रमिकहरूको अधीनमा रहेको जमिन छ, त्यो जमिनहरू सबै जमिनको एकदम टाइटल did हामीलाई दिनुपर्छ, होमस्टेड पट्टा होइन। किनकि होमस्टेड पट्टा भनेको एउटा ऊ मात्रै हो, उनीहरूलाई के भन्छ पोजिसन मात्रै हो। जस्तै यो म्युनिसिपालिटीको जमिनमा है कसैलाई बस्नु दिएर एउटा ट्याक्स उठाएको जस्तो मात्रै हो होमस्टेड पट्टा। र हामीलाई चाहिँ टाइटल did एक नम्बर चाहियो है, त्यो पनि जम्मै श्रमिकहरूको अधीनमा रहेको घर घरेडी उनीहरूको बारी खेती सबैको चाहिन्छ। हाम्रो गोजमुमोको श्रमिक सङ्गठनबाट हाम्रा वरिष्ठ नेतृत्व सुरज सुब्बा, हाम्रो एचपिडब्ल्यूको पक्षबाट हाम्रा वरिष्ठ सेक्रेटरी हुनुहुन्छ एचपिडब्ल्यूको जेएनएलएफको ट्रेड युनियनको पक्षबाट एसके लामा, म सिपिआरएमको ट्रेड युनियनको पक्षबाट सुनिल राई जेनरल सेक्रेटरी, अनि हाम्रो प्रणय शेर्पा हुनुहुन्छ बिएमएसबाट, हाम्रो किस्मत तामाङ हुन्छ, किस्मत तामाङ उयसबाट सीटुबाट हुनुहुन्छ, अनि बिजेपीका साथीहरू हाम्रो प्रतिनिधिहरू उपस्थित छन्।
हेर्नुहोस्, जुन चाहिँ अहिले चिया कमानको श्रमिकहरू अनि रिटायरमेन्टहरू अनि लामो समयदेखि चाहिँ जमिनमा अकुपाइड गरेर बस्ने मान्छेहरूलाई 5 डेसिमल है हिसाब गर्दाखेरि लगभग 3 कट्ठा हुन्छ, कट्ठाको हिसाब गर्दाखेरि यो जमिन दिने एउटा जुन चाहिँ नोटिफिकेसन निकाल्यो, यसमा हामीलाई ठुलो षड्यन्त्र हामीलाई भएको हामीलाई महसुस भएको छ। किनभने होमस्टेड पट्टा भन्नाले एउटा पोजिसन कुनै पनि इन्डस्ट्रीमा, विशेष गरेर एग्रिकल्चरल इन्डस्ट्रिजहरूतिर त्यहाँ काम गर्ने मान्छेहरूलाई राख्नुको निम्ति एउटा पोजिसन दिनुको निम्ति दिने एउटा यो प्रावधान हो र यसको चाहिँ हामीले विरोध गरेको हो। हामी चाहिँ भारतवर्षमा 1835मा सुगौली सन्धिले धारा 4 ले चाहिँ हामी यो भारतमा माटैसँग विलिन भएको हो र हामी माटोसँग आएको हो, हामी बाहिर देशबाट आएको होइन। र हाम्रो मान्छेले 1970 सम्म आफ्नो जमिनको पैसा कर तिरेको हामीसित कागजपत्र छ र सरकारले नै 1970-71 देखि पैसा लिनु छोडेको हो। गभर्मेन्टले नै एउटा अब तिमीहरूले पैसा तिर्नु पर्दैन, यो कम्पनीले नै तिर्छ भनेर हाम्रो मान्छेले जो जसको पनि जमिनहरू थिए उहाँहरूले पैसा तिर्नु जाँदाखेरि पनि डिपार्टमेन्टले पैसा नदिएको कथाहरू हामीसित छ। र हामी चाहन्छौँ, हाम्रो डिमान्ड के छ भने चिया श्रमिकहरू होइन, रिटायरमेन्टहरू होइन, चिया कमानमा बस्ने सम्पूर्ण बासिन्दाहरू, किनभने पहाडमा 87वटा टी गार्डनको मात्रै कुरा गर्नु हो भने चिया बगानमा चाहिँ श्रमिकहरू चाहिँ 30% मात्रै बस्छ र उपरान्त 70% चाहिँ जनसङ्ख्या बस्छ र सम्पूर्ण जनसङ्ख्या बसेको कारणले गर्दा चाहिँ चिया बगानमा बस्ने सम्पूर्ण बासिन्दाहरूले जति जति जमिन भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि प्रयोगमा ल्याएको छ। अनि चिया बगानमा सामाजिक संस्थानहरू छ, हाम्रो सामाजिक भवनहरू छ, खेलकुद मैदानहरू छ। जो त्यो सामाजिक संस्थानहरूले प्रि इन्डिपेन्डेन्ट भारत स्वतन्त्र हुनुभन्दा अगाडिदेखि प्रयोगमा ल्याउँदै गरेको त्यो कम्युनिटी हल, त्यो खेलकुद मैदानहरू उनीहरूको नाममा हुनुपर्छ। धार्मिक संस्थानहरू छ, गुम्बा छ, चर्च छ, दुनियाँभरको मन्दिरहरू छ, त्यो धार्मिक संस्थानहरूले जति जति जमिनहरू अहिलेसम्म प्रयोग गरेको छ, उनीहरूको नाममा हुनुपर्छ। अनि हामीसित अन्य संस्थानहरू पनि छ, जस जसले जति जति जमिनहरू आजसम्म प्रयोग गरेको छ, त्यो सबै जमिनको चाहिँ हामीलाई पक्का कागजपत्र चाहिन्छ। एउटा भारतले दिएको, एउटा सिटिजनले पाउनुपर्ने एउटा जमिनको मालिकाना हक हामीलाई चाहिन्छ। हाम्रो विरोध चाहिँ पट्टालाई होइन, पट्टालाई विरोध गरेको होइन। हामीलाई चाहिँ जुन चाहिँ होमस्टे पट्टा दिएर 5 डेसिमलको कुरा गरेको छ, यसको चाहिँ हामीले विरोध गरेको हो। यो यसमा पोलिटिकली कुरा आउँदैन, कसले कता लेख्यो, कसले के लेख्यो भन्ने कुरा आउँदैन। यहाँ हामी एउटा जोइन्ट फोरमको माध्यमले आएको छ, तर हामी इन्डिपेन्डेन्टली आएको छौँ। पोलिटिकल पार्टीले आफ्नो आफ्नो स्ट्यान्ड गरिरहेको छ, त्यसमा हाम्रो भन्नु केही पनि छैन। तर यथार्थमा हेर्नु हो भने यो जुन चाहिँ 5 डेसिमल जमिनको एउटा जुन चाहिँ पोजिसन दिने एउटा नोटिफिकेसन निकालेको छ, यसले चाहिँ हामीलाई कहीँ न कहीँ प्रवासी अथवा अन्य जग्गाबाट आएर बस्ने र हाम्रो आउनेवाला पिँढीले क्लेम गर्नु नसक्ने पाहाडमा, अनि हाम्रो राजनीतिक मुद्दाहरू जुन चाहिँ छ, हाम्रो एउटा जुन चाहिँ राजनीतिक पाउनुपर्ने मौलिक अधिकारहरू छ, त्यसमा चाहिँ आउनेवाला दिनहरूमा चाहिँ ठुलो षड्यन्त्र हुन्छ भन्ने हामीलाई जुन प्रकारको हामीले सोचेको छौँ, त्यसको विरोधमा चाहिँ हामीले यो 5 डेसिमल जुन चाहिँ छ, यो चाहिँ नभएर सम्पूर्ण जमिन एउटा भारतको नागरिकले पाउनुपर्ने एउटा जमिनको जुन चाहिँ अधिकार छ, त्यो अधिकार चाहिँ हामीले पनि पाएको हुनुपर्छ भन्ने चाहिँ हाम्रो डिमान्ड छ।